जान्छु लिनलाई, तर अलिकति यो केटीसँग यो काम सकिने बित्तिकै जान्छु क्या त्यहाँ।
ल
एउटा कामको लागि चाहिँ यो केटीसँग
भाइलाई समोसा बनाइदिँदा बनाइदिँदा झन्डै डढ्यो यार।
बजाउनु नजाने हान्नु नि त।
वान साइड चाहिँ अलिकति डिस्टर्बेन्स खालको भएछ होइन, ठिकै छ तर आथा था था।
खुट्टाले हान्नु पनि रहेछ यार।
बुढो प्रोफेसनल म्युजिसियन हो नि त, त्यही भएर। ओके एनिवेज, आजको दिन चाहिँ समोसाबाट सुरु भयो है। म चाहिँ खाँदिनँ, यो भाइलाई बनाएको, भाइलाई दिन्छु। आज हाम्रो फुटबल छ, फुटबल काइन्ड अफ रमाइलो हुन्छ, हेरौँ के हुन्छ कसो हुन्छ। Will get back, म रेडी हुन्छु। पियानो सिकाइरहेछ भाइले। क्रिस्चियन सोसाइटी हुन्छ नि नेपालतिर, त्यस्तो क्रिस्चियन सोसाइटीमा भाइले पियानो सिकाइरहेछ। भाइ चाहिँ के बजायो, बजाउनु चाहिँ बजायो होइन। उनीहरू त समोसा खाऊ भाइ होइन, जे होस्। ए हो अब I move. 35 भइसक्यो, 40मा निस्किँदा मलाई ठिक्क हुन्छ होइन। तातो तातो समोसा बिहान बिहान चिया कफीसँग नेपालमा जस्तो फिल भयो कि के भयो हो? ठिक छ ल, समोसा चपाइदेऊ त।
घरमै बनाएको?
अनि भर्खर के बनाएको त भाइ?
भनेपछि कम्पनीको पिठोले काम गरिरहेको छ त। दामी छ।
तातो तातै छ?
अलिक पिरो हाल्नुपर्छ नि हाल्नु।
ए सात्विकतिर हुन्छ क्या भाइ अलिकति मेरो सबै।
पिरो नखानु हो र।
प्रेम सर के भयो गेम आज? ल सुरु गरौँ न यहाँबाट चाहिँ।
कस्तो भयो गेम भने गेम रोमाञ्चक भयो होइन। अलि हाम्रो रेफ्रीको कमजोरी धेरै देखियो, तर पनि केही छैन, फेयर हो, जस्ट फ्रेन्डसिप म्याच हो, it's okay, just handover गरिदिएको गेमको लागि।
अब एउटा रेड कार्ड खाने प्लेयरमा तपाईँ पर्नुहुन्छ, आजको के छ तपाईँको रिभ्यू?
ठिकै छ, अब कहिलेकाहीँ गेम हो होइन, इन्सिडेन्ट हुन्छ, अब रेड कार्ड पाइयो, बाहिर बसिएछ, के हो, इन्जोय भइरहेछ गेम।
कस्तो भइरहेछ कृष्ण गेम?
रमाइलो भइरहेछ दाइ, एकदमै इन्जोय भइरहेछ। Thank you सबैलाई।
तपाईँ के लुगा सुगा लगाइसक्नु भएछ दाइ? अनि
म त जाडो भयो लाग्यो।
नखेल्ने अब? गेम सक्यो ल। तपाईँको हस्बेन्डले हार्नुभयो त के भन्न चाहनुहुन्छ सर?
ओहो, म त त्यस्तो केही मलाई धेरै नराम्रो चाहिँ केही पनि लागेको छैन होइन। उहाँले चाहिँ गेम मात्रै खेल्नु उहाँको लागि ठुलो कुरा हो। मैले अघि पनि भनेको जस्तै सन्डे चाहिँ उहाँको बेस्ट डे हो, त्यही भएर ठिक छ। I'm pretty happy उहाँले आएर यसो रमाइलो गर्न पाउनु भएको छ। धन्यवाद।
गेम दुवैतर्फ राम्रै थियो होइन, तर अब हाम्रोमा अलिकति सिक्वेन्स चाहिँ एकदमै मिल्यो, केटाहरूको डिफेन्स पनि राम्रो भयो अनि एट्याकिङ खेल्ने हाम्रो रणनीति थियो, सो अनुसार एट्याकिङ खेलेर हामीले अब 5 गोल गऱ्यौँ। अब खेलाडी सबैलाई बधाई। समग्रमा भन्दा यो लिग र च्याम्पियन्स कप एकदम सक्सेसफुल्ली गयो। यो पाँचौँ च्याम्पियनसिप हो, अब यो चाहिँ एकदम सक्सेसफुल्ली गयो। यसको खेलाडीहरू सबैलाई धन्यवाद।
स्पेसली हाम्रो दाइले चाहिँ शशि दाईको निम्ति यो गेम
यो हामीले जितेको।
मैले चाहिँ आजको जित चाहिँ दाइको नाममा डेडिकेट गरेको थिएँ। हाफ टाइममा हामीले दाइको लागि खेल्नुपर्छ भनेर भनेको थिएँ, किनभने दाइले नै इनिसिएट गरेर यो आजसम्म जो कुन हाम्रो कतिवटा भयो दाइ, पाँचौँसम्म यसरी सक्सेसफुल तरिकाले आइयो होइन। एकदम रमाइलो भयो, अलिअलि तलमाथि भइहाल्छ होइन, तर एकदम हामी जस्तो मान्छेहरूको लागि त एकदम पर्फेक्ट चिज भएको हो। एकदम रमाइलो एउटा चाड जस्तो भएको छ हाम्रो यो।
Hero of the league, hero of the tournament, खतरा।
ल
हाम्रो दाइ चाहिँ हिरो our inspiration हो।
जिजन सर के छ अब यसपछिको हाम्रो प्रोग्राम?
यसपछिको प्रोग्राम मलाई त खासै थाहा छैन त।
आज धेरै ठुलो प्रोग्राम अब नाचगान यसो केटाहरूलाई खानासाना सब व्यस्त छ नि।
भनिदिनु त। ब्रोको यो लिगमा हात भाँचेको थियो, के छ, कस्तो भइरहेछ?
रिकभर हुँदैछ, हल्का ठिकै छ।
पनि आज सपोर्ट गर्न आएको फ्यानले।
केही छ, कस्तो केही छ धारणा, दुई शब्द?
होइन, राम्रो भइरहेछ, साथीभाइहरू खेलिरहेछ होइन, लिगहरू चाहिँ अब जस गेमहरू भइराख्नुपर्छ, भाइचारा हुन्छ होइन, भेटघाट हुन्छ होइन, राम्रो हो। यसरी चाहिँ नेपाली कम्युनिटीहरू जम्मा भएर लिगहरू खेल्नु त्यो चाहिँ राम्रो कुरा हो।
नाइस। एउटा ऱ्यान्डम क्वेसन, यो ब्रोको एज कति होला ल गेस गर त।
न गेस गर्नुपर्ने ठ्याक्कै
गेस गर्नुपर्ने।
34।
45।
हेर भाइ सिक के भाइ, के भयो? तिमी को?
म सन कोइराला।
ओके, के भयो आज? What are you here for?
Football.
अनि how did you felt it?
Very good, तर मेरो टिमले हार्यो।
ओके, एउटा स्माइल देखाइदियो नि त हार्यो भने लास्टमा है। ठिक छ ल। प्रज्वल भाइ, यो क्रिकेटको जर्सी लगाएर छु, तिमी के छ?
मेरो त एकदम ठिक छ, एकदम खुसी लाग्यो गेम होइन। कस्तो लाग्यो त तपाईँहरूलाई जितेर?
यो हुन्छ एकछिनमा अब जितको रमाइलो होइन। अब तिमीहरूले लिग जित्यो, हामीले अब कप जित्यौँ, च्याम्पियन्स कप होइन।
ठिक छ, एउटा मात्रै टिम ट्रफीलेस भयो दाइ, अब केही छैन।
ठिक छ, ठिक छ, नाइस। ओम दाइ के छ त?
हजुर, म आज हार्नु त हारियो होइन, यसमा दुःख यसो मनाउनु केही छैन। साथीहरूले नै जितेका हुन्, हामीले लिग जितियो, उनीहरूले अब यो च्याम्पियन्स कप जितेको छ।
च्याम्पियन्स
च्याम्पियन्स कपको एक्सपिरियन्स चाहिँ मलाई पहिल्यै भइसकेको छ, दुई तिनचोटि नै जितेँ, तिनचोटि जितेर मैले गरिसकेको छु। त्यही भएर म आज पनि एकदम साथीहरूको लागि एकदमै खुसी छु।
लास्ट इयर पनि जित्यो हो?
सकभर लास्ट इयर पनि हामी सँगै जितेको थियो होइन, एकदम रमाइलो भएको थियो।
सँगै थियो,
यसपालि पनि हामी हारे तापनि रमाइलो गर्छौँ, सबैजना रमाइलो, हामी एकदम व्यवस्थितसँगले आएको छौँ रमाइलो गर्नको लागि, इन्जोय गर्छौँ।
जितकै रमाइलो। भाइ तिमीलाई के भयो? तिमी किपिङ बसिरहेको थियौ, तिमीले 4 गोल खायौ, कति कति गोल खायौ?
खै त कि मैले काउन्टै गरेन।
कस्तो भयो?
रमाइलो भयो, राम्रो लाग्यो।
That's all. यो बजाउन आउँछ कि यो?
होइन, यो चाहिँ के भन्छ भने बजाउन नआई नआई पनि कोसिस गरेको, तर त्यति साह्रो उचित भएन, तर ट्राई चाहिँ गरिँदैछ होइन। आज हामीले प्रस्तुति चाहिँ एकदम बेस्ट दिएको हो, बेस्ट दिएको अनुसार पनि स्कोर पनि राम्रो आयो र हामी ओपोनेन्ट पनि यहीँ छ होइन।
ब्रोहरूलाई दुइटै अपोनेन्ट बसिरहेछन् यहाँ, के छ?
ऊ अब जस्तो भने गेममा मात्रै ओपोनेन्ट हो, गेम बाहिर त फेरि हामी त मादल
गेम राम्रै भएको थियो अनि एट्याकिङ
एउटा बिट पनि दियो
जस्तो हो कि मादल जस्तै।
राम्रो भयो। गेम हो, हार जित हुन्छ।
ल, ठिक छ, धन्यवाद। ए खत्री भाइ कस्तो भयो?
मलाई त केही बोल्नै आउँदैन।
अब यो हाम्रो प्राइभेट पारिवारिक जमघट हो होइन। अब यो जमघटमा कहिलेकाहीँ तलमाथि हुन्छ। अब हामीले सकेसम्म कम प्राइसमा चाहिँ प्रोग्राम अर्गनाइज गरौँ, किनभने कसैलाई पनि एउटा फाइनेन्सियली बर्डन नहोस् भनेर।
नाइस।
थोरै प्राइसमा गर्दाखेरि के भयो भन्दाखेरि मोमोले अलिकति प्राइस बढी लिनुभयो भने चाहिँ ल्याइ पुऱ्याइदिनुहुन्छ अरे। अब हामीले कममा गर्ने छ भने लिन जानु पऱ्यो भन्ने कुरा आएको भएर पऱ्यो भने सबैजना रेडी हुनुहुन्छ, उहाँ मिलाउँदा पनि हुनुहुन्छ, सायद हुनुहुन्छ, अब गइसक्नु भएको छ।
यत्र ड्राइभरहरू छ नि, त्यो पऱ्यो भने एउटा। ए ओके ओके।
त्यो भएर विजय भाइ चिन्ता गर्नु पर्दैन, खाना आउँछ मिठो घरको खाना छ विजय भाइलाई, भेजीलाई चाहिँ है आज स्पेसल। ल thank you.
त्यसपछि चाहिँ के के छ त्यो प्रोग्रामको बारेमा सोधेको थिएँ मैले।
आजको मेन एजेन्डा भनौँ अथवा प्रोग्राम भनेको एउटा च्याम्पियन जुन एउटा भेटरान लिग हामीले गऱ्यौँ 1 मन्थ जस्तो, कति 6 विक्स जस्तो पऱ्यो। त्यो गर्दाखेरिलाई चाहिँ अब एउटा समावेश, एउटा लास्टको कार्यक्रममा चाहिँ हामीले जितेका दुईवटा फर्स्ट र लास्ट र प्लस सेकेन्ड र थर्डलाई कम्बाइन गरेर एउटा फाइनल च्याम्पियन्स लिग जस्तो गरेका छौँ। यो चाहिँ रमाइलोको लागि, फनको लागि, हारेका टिमहरूले पनि मेडल जित्न चान्स अपर्च्युनिटी पाउन् र रमाइलो होस् भनेर आज गरेका छौँ। अब यो फाइनल सकियो लिग, अब हेर्दाखेरि सेकेन्ड र थर्डले जित्यो, उहाँहरूले पनि मेडल पाउनु भयो, त्यो एकदमै एउटा प्राउडको कुरो हाम्रो लागि, सबैले मेडल पाउनु भएको छ। अब त्यसपछि बिस्तारै यहाँ प्रोग्रामहरूको लागि अर्गनाइज गर्दैछौँ, टेन्टहरू लिन जानुभएको छ, खाना आउँदैछ बिस्तारै। खाना आएपछि चाहिँ मेडल त्यहाँ छँदैछ, डिस्ट्रिब्युट हुन्छ। मेडल डिस्ट्रिब्युट सहित अब अलिअलि दुई चारजना साथीभाइहरू केही भन्नु इच्छा भएको साथीहरूले भन्नुहुन्छ। त्यसपछि चाहिँ अनि म्युजिक, लाइभ म्युजिक आउने पुरा मादल त्यहाँ छ, तपाईँले मादल पनि हेर्न सक्नुहुन्छ। अब गिटार छ, मादल छ। त्यसपछि विजय भाइलाई हामीले नचाउने, चट्ट भिडियो मैले खिच्छु।
धेरै धेरै धन्यवाद दाइ, यो अर्गनाइज गरिदिनु भयो यसपालि तपाईँ र राजन दाइले मिलेर है, यो सम्पन्न भयो, त्यसको लागि we are grateful.
ल thank you. होइन यस्तो छ, अब अर्गनाइज सबैले मिलेर गरेको हो। अब नाम भन्दा नि अब एउटा कोही मान्छे भयो भने अलिकति इजी हुन्छ ट्याकल गर्नलाई, केही डिसिजन लिनलाई भनेर हामीले गरेको। आज योपालि पहिला पहिला शशि दाइले गर्नुहुन्थ्यो, अब योपालि चाहिँ शशि दाइले म खेल्छु भनेर इन्ट्रेस्ट देखाउनु भएको भएर अब हामी दुईजनाले गरौँ न त भनेर। नमस्ते नमस्ते, ल thank you.
त्यसको लागि धन्यवाद।
ल विजय भाइलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
ल।
हस् धन्यवाद। हेलो बाबु, स्मल ओजेस दाई, डम्बेल उचाल्यो क्या?
के छ, कति ठुलो भएको सानो त?
ठुलो भइसक्यो, 9 महिना।
तिम्रो नाम के हो?
सिमसार।
सिमसार के हो?
सिमसार प्रधान।
तिमी के गर्छौ यहाँ डेनमार्कमा?
म पढ्छु।
म पढ्छु।
त्यो उसले पो भन्यो त, उसले भनेको कुरा भन्ने हो।
स्कुल जान्छु।
ओके।
साथीसँग खेल्छु।
गीत गाउँछौ तिमी? एउटा गीत गाइदेऊ नि त ल।
You make the light and the shadows collide. Your body gets twisted and tangled in mine. Love so good, I could just be free. I keep your secret safe with me. Nobody knows you're out of control. I see a sight behind those closed doors. They get a glimpse here on the dance floor. You move like an animal.
Ooh, nice. You sing nice. Now we choose a dance song for you and you'll dance. Hip hop, okay?
You got that vibe, me chico. Dance all night, me chico.
You the only reason that
होइन, हाम्रो लागि च्याम्पियन हो, सिल्भरै हो क्या, किनभने त्यो अलिकति उ नै हो।
भारी भारी शब्द प्रयोग होइन, कहाँ लिग भन्दा ठुलो हो नि आजको त, लिग भन्दा ठुलो हो नि आजको त, होइन। अलि भारी भारी।
हाम्रो प्लेयर त भर्खर आइपुग्दै रहेछ नि, यस्तो भयो जितिन्छ, यस्तो भयो जितिन्छ।
मेडल लिन आउनुभयो होला नि।
मेडल हेरेको अरे हुने भयो।
नेपाल घर आइसकेपछि यो आराम आराम भयो, रेस्ट होइन, त्यसले अब हिलिङ भयो।
हामीले यहाँ मान्छे चिन्जान, अब हामीले गर्न सक्ने हेल्पहरू हामीले चाहिँ यसलाई फुटबल भन्दा पनि एउटा अब बृहत अब त्यो अरू समूहको हिसाबले चाहिँ चलाइरहेको छौँ जस्तो लाग्छ मलाई।
ओके, जो जहाँ भए पनि हाम्रो मन त हाम्रो नेपाली हो।
नेपाली
गुड, thank you. ल, यहाँ सुरु हुँदैछ। यहाँ सागरजी यसपालि आयोजक गर्नुभएको छ।
आज हाम्रो last day as a veteran league, जुन हामीले एउटा जसरी स्टार्ट भयो हाम्रो भेटरान, अब त्यसको हिस्ट्री अर्कै छ। शशि दाईले सुरु गर्नुभयो, हामीसँग कुरा गरेर ल सुरु गरौँ भनेर भन्दाखेरि उहाँहरूले स्टार्ट गर्नुभयो। शशि दाई एक्लैले, म त्यो बेलामा थिइनँ। र त्यो एउटा फर्स्ट र अहिले फिफ्थमा आइपुग्दाखेरि जुन एउटा हाम्रो कोअर्डिनेसन, हाम्रो जुन एउटा साथीभाइ भाइचारा जम्मा भएको छ, त्यो देख्दा एकदमै खुसी लागिरहेको छ अहिले। अब हुन त भेटरान भन्छन्, तर पनि सबैजना भेटरान हौँ हामी, खेल्छौँ, रमाइलो गर्छौँ। फुटबल एज अ पार्ट भन्दा पनि हामी एज अ ब्रदरहुडलाई चेरिस गर्ने हो होइन यो टाइम। त्यो भएर अब आज लास्ट डे भएको भएर अब कार्यक्रम सुरु गरौँ। सुरु गर्दाखेरि चाहिँ हामी नेसनल एन्थमबाट सुरु गर्ने चाहिँ चलन छ हाम्रो एउटा कम्युनिटी, त्यही अनुसारले सुरु गरौँ भन्ने छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भनेको भइहाल्छ। अब नेक्स्ट विकदेखि फेरि हाम्रो रेगुलर गेम भइहाल्छ होइन। अनि सबैजनाले यसरी नै नेक्स्ट इयर पनि यसरी नै सपोर्ट गर्दै गर्नु होला होइन। वान्स मोर होइन, अन्नपूर्णलाई एकदम धेरै बधाई होइन, अनि अरूलाई पनि एकदम धेरै thank you so much.
ल नमस्कार।
सबैजनालाई welcome to here.
अङ्ग्रेजीमै दिउँ भाइ, अङ्ग्रेजीमै
डेनिस पनि दिन्थेँ, डेनिस पनि आउँछ। अब अन्नपूर्णलाई धेरै धेरै बधाई छ सबैजना टोलीलाई, एक्चुअली सबैलाई बधाई। यहाँसम्म अब लिगलाई ल्याउनु भएको, सबै लिगलाई सम्पन्न गर्नुभएको एक्चुअली सबजना धेरै धेरै धन्यवाद छ। हाम्रो अब आउँदो सन्डे पनि हुन्छ यो गेमहरू चाहिँ, रेगुलरली हुन्छ हाम्रो गेमहरू। यो वार्षिक हाम्रो यो त अहिले ट्रेडिसन जस्तै भइसक्यो लिग भन्ने कुराहरू। यसरी साथीभाइहरू जम्मा हुनुहुन्छ यहाँ, अब खानपिनसहित हुन्छ, रमाइलो हुन्छ। त्यो यो चाहिँ हाम्रो ट्रेडिसनलाई अझै निरन्तरता दिइराखौँ सबैजनाले, त्यही नै मेरो शब्द।
विनर हो क्याप्टेनलाई हामी चाहिँ यहाँ
Thank you so much, thank you so much everyone है। अब यो हाम्रो 1, 2, 3 प्लस पाँचौँमा पुगिसक्यो, 4 पाँचौँमा पुगिसक्यो यो भेटरन लिग चाहिँ। सबैजना साथीहरू आइदिनु भएको छ। एभ्री सन्डे हामी खेलेको छौँ। यो स्पेसली हामी हेल्थको लागि पनि खेल्छौँ। सन्डे 8 to 10 हामी सधैँ नै खेलिरहेको छौँ। अरू नयाँ साथीहरू जोडिन चाहनुहुन्छ भने पनि उहाँहरूलाई पनि welcome छ। अनि यसपालि लिग हामीले जित्यौँ, एकदम खुसी लाग्यो। हाम्रो टिम हेर्दाखेरि सामान्य नै देखिन्थ्यो। अब सबै साथीहरूले उत्तिकै इफोर्ट लाउनु भयो, टाइममै आउनुभयो। अघि सागरले पनि एक्सप्लेन गरिसक्यो कि 7:30 बजे नै आएर चाहिँ स्ट्राटेजीहरू बनाएर प्लान बनाएर खेल्दाखेरि जितिँदो रहेछ भन्ने चाहिँ एउटा देखाइयो, हामीले प्रुफ गरेर देखाइयो। रमाइलो लाग्यो, खुसी छौँ हामी। अब चाहिँ यसै पछाडि चाहिँ हामी अब पार्टी सेलिब्रेसन गर्न लागिरहेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।
ल अब धेरै धेरै बधाई छ फेरि एकचोटि पनि, फेरि पनि अन्नपूर्णलाई। उहाँहरूले जुन तरिकाले एउटा चाहिँ साहस देखाएर यो लिगमा चाहिँ अगाडि बढ्नुभयो, अगाडि जित्नुभयो, धेरै धेरै सबै टिमलाई राम्रो छ। र सबैजनाले हार जित भनेको हुन्छ, अघि साथीहरूले पनि भन्नुभयो होइन। अब नेक्स्ट टाइम चाहिँ टिम बनाउँदाखेरि कहाँ परिन्छ यसो डिसाइड अलिकति सोच्नु होला, त्यो लक पनि अलिकति हुँदो रहेछ। जस्तो जुन तरिकाको हामीले 5वटा टिम बनाएर खेल्यौँ, खेल्दाखेरि एभरेस्टको त्यो मिलेन होइन, सबै टिमहरू पनि अलिकति गर्दाखेरि धौलागिरीलाई अलिकति गाह्रो पनि भएको हो। तर ठिकै छ, as a part of a learning हामीले कुनै कुराहरू सिकेका छौँ, लिमिटेसन्सहरू छ, त्यसलाई हामीले अब नेक्स्ट विकदेखि इम्प्रुभ गर्दै जानेछौँ र फ्युचरको लागि अर्को 2027 लिगको लागि कसरी जाने भनेर त्यो प्लान पनि भइसकेको छ। ल यति भन्दा भन्दै अब सायद प्राइज डिस्ट्रिब्युसनमै जाउँ होला। त्यो जानुभन्दा अगाडि हाम्रो एकदमै नजिकको साथी जुन अब एकदमै खटिनु भएको छ अहिलेसम्म भेटरानको लागि भनेर, उहाँले पनि केही दुई चार शब्द यसो बोलिदिनुहुन्छ। हाम्रो शशि दाईलाई पनि केही अलिकति स्पेस दिएँ मैले।
नमस्कार सबैजनालाई। अब विगत 5 वर्षदेखि हामी यो खेलिरहेछौँ, खेलाइरहेछौँ होइन, अनि हरेकचोटि एकदम रमाइलो भइरहेछ। म चाहिँ यसलाई के लिन्छु भने हाम्रो यहाँ सुमित सरले एकचोटि भन्नुभएको थियो कि दा यो के गेम हो र, यो त योगा हो, यो त एउटा चाहिँ यो आउनु बिहान आउनु होइन, यो त हामी गेम खेलिरहेछौँ, यो त योगा, कहीँ जानुपर्छ फ्रस्ट्रेसन हराउन या डिप्रेसनबाट बाहिर जान या एन्जाइटीबाट तपाईँ बाहिर निस्किन चाहनुहुन्छ, आउनुहोस् भेटरानमा आउनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो एउटा फर्स्ट गेममै उहाँले त्यो फर्स्ट लिगमै उहाँले त्यो भन्नुभयो। त्यसपछि मलाई चाहिँ हरेक दिन त्यो फिल भएको छ। मैले चाहिँ यो पहिला हामी बेला भए ग्राउन्डमा खेल्थ्यौँ, त्यो बेला भए ग्राउन्ड चाहिँ मलाई युनिभर्सिटी जस्तो लाग्थ्यो कि जिन्दगीका हरेक कुराहरू मैले त्यहाँ सिकेको छु, हेरेको छु होइन। यो एउटा गेम म्यानेज गर्न कति गाह्रो हुन्छ भन्ने कुरा यसपालि म पहिला मैले गर्थेँ, यसपालि मैले सागरलाई त्यो फिल पनि गराएको हो होइन। यो तपाईँहरूले पनि हेर्नु होला होइन। एउटा त्यो हुन त यहाँ त्यसरी मैले प्रचार गर्नुहुने त्यो गर्ने त होइन, तर एउटा फिल्म छ के चढ्दै इन्डिया भन्ने छ क्यारे यो होइन, त्यो क्रिकेट त्यो उ सम्बन्धी छ क्या, त्यो हकी सम्बन्धी होइन। त्यहाँ चाहिँ कसरी म्यानेज भएछ भने, अनि मैले त्यहाँ त्यो फिल्म हेरेपछि होइन यो भेटरानको लिग पनि यति विविध विचारहरू आउँछ, हरेक दिन यहाँ झगडै जस्तो हुन्छ क्या, तर झगडा हुँदैन क्या। त्यो एउटा म्यानेजमेन्टले एकदम राम्रोसँग गरिरहेछ र हरेक वर्ष गर्दै जाओस् होइन, र यसलाई हामी कन्टिन्युटी दिउँ। अहिले अब धेरै उ गरेर काम छैन, तर यो एउटा चाहिँ हाम्रो लागि मेडिटेसन फिल नै हो जस्तो मैले फिल गरेको छु र साथीभाइहरूले पनि त्यही फिल गर्नुहुन्छ होला। यहाँबाट घर जाँदा कति रिल्याक्स हुनुहुन्छ त्यो त गएर एकचोटि आज फिल गरेर हेर्नुहोस् होइन। म चाहिँ हरेक दिन आइतबार यहाँबाट घर जाँदा एकदम रिल्याक्स फिल गर्छु र अर्को 5 दिनको लागि काम गर्नको लागि तयार हुन्छु। त्यो नै मेरो यहाँको उपलब्धि हो। त्यो उपलब्धि हासिल गर्न सबैले जसरी सहयोग मलाई गरिदिनु भएको छ त्यसको लागि सबैलाई धन्यवाद दिँदै म धन्यवाद। चाहिँ हामीले द मोमोबाट लिएर आएका छौँ। यसको लागि द मोमोको लागि एकदम धन्यवाद। र उहाँले अहिलेसम्म पनि एकदम मिठो खानाहरू पस्किरहनु भएको छ र साथीभाइहरू चाहनुहुन्छ भने यो ग्लोस्ट्रोपमा छ द मोमो, त्यहाँ गएर लिन पनि सक्नुहुन्छ र होम डेलिभरी पनि छ, होम डेलिभरी अर्डर पनि गर्न सक्नुहुन्छ। ल, द मोमोलाई धेरै धेरै धन्यवाद।
ल अब दममको पनि अलिकति कुरा भइहाल्यो। दममको चाहिँ मलाई मनपर्ने कुरा भनेको भुटुन भुटान चाहिँ स्पेसल छ है साथीभाइहरू, यसो ट्राई गर्नु।
भुटान
भुटुन
के हामी के
त्यो चाहिँ छैन है आजलाई, सरी फर that.
कसो थाहा हुन्छ त दाइ मिठो भयो भने?
अब त गएर खानु भन्न खोजेँ क्या उहाँ गएर।
त्यहाँ गएर खानु पऱ्यो नि त, त्यहाँ पनि जानु
ल ठिक छ, ल अब कार्यक्रमको अन्तिमतिर चरणतिर आइपुगेका छौँ। अब प्राइस डिस्ट्रिब्युसन गरौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो अहिलेसम्मको स्पोन्सर र सायद उहाँले प्रोमिस गर्नुभएको छ अल टाइम स्पोन्सर बन्छु भनेर है। अब त्यो चाहिँ के हुन्छ फ्युचरमा थाहा छैन,
घरमा गएर सल्लाह गर्नु पर्छ यो चाहिँ।
उहाँले केही यसो दुई चार शब्द बोलेपछि अनि त्यसपछि
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम मनिषा सिंह कोइराला, चिन्नु भएको छैन भने यहाँभन्दा अगाडि अब त्यो भन्न मिल्ने हो नमिल्ने हो, के अरे एनआरएनमा महिला उपाध्यक्षसम्म भएर अहिलेलाई म एनआरएनमा छैन, त्यो पनि यहाँ बोल्न आएको छु। त्यो चाहिँ स्पोन्सर भएर मात्रै है। अनि यो स्पोन्सर पनि त्यो उसको मात्रै हो, फेरि मेडलको मात्रै हो। अनि मैले सधैँलाई स्पोन्सर हुन्छु पनि भनेको छु, त्यो चाहिँ करेक्ट नै हो, तर फेरि त्यो पनि मेडललाई मात्रै हुन्छ है। अनि ल अब चाहिँ अर्को कुरा के भन्दा सबैभन्दा त्यो धेरै हुन्छ फेरि। अनि मेन कुरा चाहिँ सबैभन्दा पहिला त म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना यहाँ आएर सन्डेको दिनमा अघि के अरे सजित दाइले भने जस्तै आएर यहाँ आफूलाई जोस एकदम एक्सर्साइजहरू गरेर अर्को सन्डेको लागि कुर्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँहरूमा पनि हुन्छ होला, मेरो बुढामा चाहिँ अलिक धेरै नै हुन्छ होइन। Sunday is his best day भनेर भनिराखेको हुन्छ। अनि अघि सजित दाइले भन्दाखेरि ए हो रहेछ है भनेर मलाई फिल भयो कि। अनि अब यो चाहिँ तपाईँहरूले आफ्नो एक्सर्साइज अनि त्यसपछि अर्को कुरा चाहिँ ब्रदरहुडको लागि भनौँ न, के भन्छ एक आपसमा कुरा गर्नलाई होइन, त्यो एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ कि। अनि अझ विदाउट यो के अरे वाइफहरू के, त्यो त अझै राम्रो जस्तो लाग्छ कि मलाई होइन। आउने अनि मस्त गेम सेम खेल्ने अनि त्यसपछि जाने आनन्दले के होइन, त्यो चाहिँ अझै राम्रो जस्तो लाग्छ मलाई होइन। तर त्यो भन्दै गर्दाखेरि मैले एउटा कुरा एकदमै आज मिस गरेँ, के भन्दाखेरि चाहिँ तपाईँहरू सबैजनाको वाइफ चाहिँ यहाँ हुनुपर्थ्यो जस्तो मलाई लाग्छ कि होइन। Family, I mean family, wife अनि प्लस बच्चाहरू पनि। किन भन्दाखेरि यो तपाईँहरूले यति इम्पोर्टेन्स दिनुभएको छ भने यसलाई वाइफले पनि त्यति नै इम्पोर्टेन्स दिन पऱ्यो कि, त्यो तपाईँहरूले त्यहाँ भन्न पऱ्यो, हामीले त्यो भन्न पर्छ नि त। मेरो लागि चाहिँ यो इम्पोर्टेन्ट छ भनेर भनेपछि चाहिँ वाइफहरूले पनि अँ है उसको लागि इम्पोर्टेन्ट छ, म उसको त्यो खुसीलाई सेयर गर्न जान्छु भनेर आउन सक्छ नि त होइन। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरू वाइफलाई नेक्स्ट टाइम चाहिँ हामी अलि धेरै अर्को पालि चाहिँ फ्यामिलीलाई पनि देख्न पाइयोस् होइन, त्यो हो। अनि अब त्यही नै हो, तपाईँहरू सबैजनाले रमाइलो गर्नुभएको छ, हातखुट्टा नभाँचिकन के अरे फ्रेन्डली म्याचहरू खेल्नुहोस्। अनि अब रेफ्रीले भनेको मान्नुहोस्। अब अघि कुराहरू आइरहेको थियो रेफ्रीले हेरेन यताउति भनेर होइन, त्यो चाहिँ अब रेफ्रीले पनि अब त्यो बुझ्नुहुन्छ होला।
एकचोटि फेरि भन्नु न सुमित दाइ, एकचोटि फेरि भन्नु न।
रेफ्री आफ्नै गफमा हुनुहुन्छ, मैले बोलेको सुन्नु भएको छैन होइन। एनआरएन छोड्ने बित्तिकै के हो यस्तो, राजनजी अलि अगाडि आउनुहोस् होइन। अनि मलाई चाहिँ लागेको कुरा चाहिँ त्यही हो, अब रेफ्रीहरूले पनि अब राम्रोसँग हेरिदिन पर्यो होइन। त्यसमा मेरो धेरै कमेन्ट छैन, तर मैले त सुन्नमा आएको भएर मात्रै भन्न खोजेको मात्रै हो। अनि सधैँ यो चाहिँ अब लिग फिफ्थ हो, अब सिक्स्थ हो, सेभेन्थ हो, सबैजना आउनुहोस्, खेल्नुहोस्, रमाइलो गर्नुहोस्, फ्रेन्डली म्याच गर्नुहोस्। अब ऊ डाहा ईर्षाहरू त हुँदैन नै हो केटाहरूमा होइन, केटीहरू जस्तो भन्छन् तर केटीहरूमा अझै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। जस त्यो अगाडि बढोस्, रमाइलो गरी खेल्नुहोस्, त्यति नै हो। धन्यवाद आजलाई। अब
सबभन्दा पहिला चाहिँ हाम्रो म्यानेजमेन्ट टिम भनौँ अथवा हाम्रो राजनजीलाई धेरै धेरै धन्यवाद है। उहाँले जुन एउटा टाइम दिएर आफूले नखेली नखेली एकदमै खेल्न इन्ट्रेस्ट भएको म पनि भएको मान्छे पनि अब चाहिँ यसरी आएर म्यानेज गरिदिनु भयो। र आजको डेमा च्याम्पियन्स लिग जुन गराउनु भयो हाम्रो विक्रान्त भाइ र अनि अर्को भाइ बाबुको नाम के हो? सायोन, सायोनलाई पनि धेरै धेरै धन्यवाद, लाइन्सम्यानको काम गर्नुभयो। उहाँहरूलाई सायद अलिकति प्रेसर परेको थियो होला, अलिकति इन्टेन्स थियो गेम होइन। उहाँले सेभ गरेको भएर, धेरै सेभ गर्नुभएको भएर हाम्रो अन्नपूर्ण टिमले जित्न सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
प्राइज डिस्ट्रिब्युसन हुँदैछ।
Safal Lamsal, the best goalkeeper of this league.
अब अर्को क्याटेगोरीमा हामी जाउँ। अर्को क्याटेगोरीमा छ हाम्रो बेस्ट प्लेयर।
ओए
अलिकति यस्तो हुँदो रहेछ के
होम दाइ डिफेन्डर होइन, बेस्ट प्लेयर।
लिगमा चाहिँ यो डिफेन्डर होइन, तिमीले लास्ट टाइम गरेर जस्तो पाउँदैन। अलिकति
लिग गराइसकेपछि प्लेयरहरू धेरै हुनुहुन्छ, प्लेयरहरू फेरि एकदमै राम्रो राम्रो प्लेयर हुनुभएको भएर अलिकति डिफिकल्टी चाहिँ भएको थियो हाम्रो म्यानेजमेन्ट टिम, कोचिङलाई यो डिसाइड गर्नको लागि। अब तैपनि कोही न कोही त लिनुपर्ने भएको भएर हामीले अब सबै ओभरअल एक्टिभिटिजहरू अब टिम हाम्रो क्याटेगोरीमा राखेको चाहिँ के थियो भने एभ्री प्ले गेममा पार्टिसिपेट थियो कि थिएन होइन, अनि प्लेयर कसरी खेलेको थियो, कति गोल गरेको थियो र कुन पोजिसनबाट खेलेको थियो, म्यानेजमेन्ट कसरी गरेको, सबै एज अ होल गर्दाखेरि हामीले यसपालिको बेस्ट प्लेयर चुज गरेका छौँ। तपाईँहरू नाम भन्नु सक्नुहुन्छ कोही कोहीलाई को कोलाई मन छ भनेर। राम हाम्रो चाहिँ पनि के छ भने उहाँहरूले म्यानेजमेन्ट एकदमै राम्रो गर्नुभएको भएर 0 हुँदा हुँदा पनि 9 पोइन्ट्स ल्याउन सफल भन्नुभएको भएर त्यो एउटा चाहिँ राम्रो क्याटेगोरी छ।
केही पाउँदैन भनेको थियो, केही पाइँदैन भनेको थियो रामदाई, आज त यता हेर्नु दाइ, रामदाई।
धन्यवाद, धन्यवाद है केटाहरू, thank you. ल अब पालो भएको छ हाइएस्ट गोल स्कोरर, अब के भन्नै पर्दैन। अफसाइड, एकछिन एकछिन, यो चाहिँ अलिकति अफसाइडमा बसेर गोल हान्नु पाइन्थेन, सेभेन साइड भएर गोल भएको, तैपनि हाम्रो प्रेम भाइलाई धेरै धेरै बधाई छ। ल उहाँले 15 गोल 16 गोल हान्नु पर्ने भएको छ यो भेटरान लिगमा, अहिलेसम्मको रेकर्ड हो। ल धेरै धेरै बधाई छ। ल अब बिस्तारै अगाडि बढ्दाखेरि अब भेटरान लिगको च्याम्पियन्स हाम्रो अन्नपूर्ण आइदिनु होला अगाडि। बिस्तारै नाम भन्दै बिस्तारै क्याप्टेनबाट सुरु गर्नु। ओम अगाडि आउनुहोस्।
को बारेमा भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन,
राम्रो राम्रो कुराहरू।
Thank you, thank you.
Krishnaji, ल
यो तिन चारवटा टिम चेन्ज गरेको।
ल बधाई छ फेरि बाबु। ओहो
म झुकेर बनाएको थिएँ, झुकेर झुकेर हो, झुकेर।
ओहो, ल बाबु गोल गर्नु है अर्को पालि। ल खेल्दो रहेछ तिमीले। ओहो ल बाबु बधाई।
होइन, ओजस आउँदैछन् कि
आउने हो।
यहीँ भएको मान्छे त भन्नु पऱ्यो त।
ओ त्यस्तै अर्कै मेडल खेलाउँदैछ नि त्यहाँ।
ल हामी एकछिन ओजेसजीलाई कुर्नेछौँ। ल ओजेसजी अलिकति जगिङ गर्दै आउनु पर्यो।
ओहो बधाई।
ल अब पालो आएको छ सबैजनाले वेट गर्नुभएको बेला, के अरे छेड, यो छेड चाहिँ हाम्रो भेटरान लिगको विनरको लागि यो वर्षको लागि उहाँहरूले राख्न पाउनुहुनेछ।
गीत बजाउनु पऱ्यो यसरी, अब हामी पनि खै त गीत बजाउनु पऱ्यो कि यसरी हामी पनि जानु पऱ्यो।
ल भेटरान लिग 2026 ल भन उनीहरूको। ल यो लगत्तै आज गेम भएको गेम जुन रारा र फेवा बिच भएको थियो त्यसको रिजल्ट आएको छ। त्यसमा चाहिँ फेवा विनर हुनुभएको छ, जुन चाहिँ हाम्रो लिगको सेकेन्ड र थर्ड हुनुभएको थियो, उहाँहरूलाई पनि मेडल छ र उहाँहरू चाहिँ बिस्तारै यहाँ लाइनमा बसेर मेडल लिनलाई आइदिनु होला।
जान्दै यहाँसम्म आउनु न।
ल बाबु धेरै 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 धेरै
र बेस्ट प्लेयर लिगको
बाबु, ल धेरै धेरै
विनर हुनुभएको छ। ल धेरै धेरै बधाई छ उहाँलाई।
राम्रो खेल्नु
आज पनि पनि उहाँ आएर च्याम्पियनसिप कप जित्नुभयो नि सायद नेपाल।
ल बाबु, ल बधाई छ है, ल बधाई छ, बधाई छ,
ल बधाई छ धेरै धेरै, मन्जीलाई पनि धेरै धेरै बधाई छ।
ल बधाई बाबु, ल बधाई छ, ल बधाई छ बाबु,
आजको एकदमै राम्रो इन्फर्मेसन सुमित सेकेन्ड हो है। ल धेरै धेरै बधाई छ लिम्बू भाइ। बागमतीलाई हुँदा पनि उहाँ यहाँ आएर आफ्नो टिमलाई सपोर्ट गरेर यसरी जित्न सफल गर्नुभएको छ।
Now it's me.
ल विजय भाइ धेरै धेरै बधाई छ विजय भाइलाई
ल राम्रोसँग ल बधाई
धन्यवाद
पनि।
छ, हात मिलाउन खोजा।
धन्यवाद।
ल पनिर लिएर आइदिएको छु बाबु।
अब यहाँ टिममा नआउनु भएका कोलाई चाहिँ यहाँ लिग कप छ, यो नेक्स्ट इयर पनि काम लाग्छ। जिजन जी पनि जानुभएको छ। ल अब कार्यक्रम स्थगित गरिँदैछ यहाँ।
मलाई दिनु न बराबर।
अब प्रोग्राम भनेको
कप उचालौँ न, कप उचालौँ न, कप।
सरी
के हो कप दाइ? अनि मा अनि माले पाइसिन्न।
च्याम्पियन्स लिग कप पनि रहेछ। ल अब क्याप्टेन डिसाइड गर्नुहोस् को हो क्याप्टेन।
म। ए ल ल सजिलो।
ल हाम्रो क्याप्टेन शशि दाई, फेवा, हाम्रो फेवा टिमको क्याप्टेन शशि दाईलाई चाहिँ यो च्याम्पियनसिप कप।
धेरै धेरै बधाई छ फेवा टिमलाई च्याम्पियनसिप जितेकोमा। ए ल
ल अब खाना वेट गरौँ, music.
So that's how we end our prize distribution. अनि अब we'll move ahead for the eating part. खाने बस्ने, खाना लिन जान 10 जना चाहिन्छ अरे गाइज। ल जाऊ सबैजना। कस्तो लाग्यो त तिमीलाई आज हेर्न आएर भाइ यो?
मलाई धेरै राम्रो लाग्यो, एक्साइटेड लाग्यो, आउनु पर्ने रहेछ जस्तो लाग्यो। सधैँभरि यस्तो ग्यादरिङहरू छोडाउनु हुँदैन जस्तो लाग्यो। पहिला पहिला म अल्छी गर्थेँ, आउनु मन लाग्दैन थियो, तर आज मेरो माइन्ड चेन्ज भयो होइन। यो देखेपछि अब चाहिँ कहिले पनि मिस गर्दिनँ तपाईँले बोलाउनु भयो भने।
महेन्द्र भाइ बेस्ट कस्तो लाग्यो विजय तिमीलाई?
दिन्छौ र मलाई?
अलि वेटी छ यार।
तिमीले बोक्न सक्दैनौ।
लग, म तलको लग्छु नि त।
ब्रो, अनि बेस्ट गोलकिपर?
एकदम खुसी लाग्यो। म कहिलेकाहीँ मात्र आउने मान्छे भेटरन्स लिगमा चाहिँ टाइम मिलाएर आएर खेलेँ। अब यो पनि एचिभ गरेँ, धेरै खुसी लाग्यो। Thank you.
Bro, top scorer कस्तो लाग्यो?
नाइस, एकदम खुसी लाग्यो होइन।
Thank me, thank me.
अब एसिसलाई पनि धेरै thank you, Ashish plus आशिष भाइलाई होइन। अब गोल स्कोर अब कति भयो र? 16। ठिक छ, नेक्स्ट टाइम फेरि 20 गर्छ, अहिलेको लागि 16 भनेर त्यतिकैमा पज गरेको होइन। यस्तै कन्टिन्यू भयो भने खेल 20 16बाट 32 हुने बेला लाग्यो।
दामी, ल।
यो ट्रोफीहरू त अगाडि राख्नु न, अगाडि होइन कि यो
आयो सागर सर, यो के आयो?
यो भात आयो सर।
यो भात हो?
यो भात हो। अब हामीले खानपिनको कार्यक्रम सुरु गर्न लागेको छौँ यहाँ।
यो के आयो यो?
मासु हुनसक्छ सर यार।
यो एकादशीको दिन मासु बोकेर मान्छेले
है।
के आयो ब्रदर, यो के आयो?
मटन, ए मटर पनिर रहेछ।
मटर पनिर हो, नाइस।
तातो तातो मासु आयो।
के आयो यो?
अचार आयो, अचार मिठो।
के आयो यो?
मटर पनिर।
ओहो, नाइस नाइस। ल
मटर पनिर, मटर पनिर।
कप निकाल्नु पर्यो नि भाइ।
छोपिन्छ नि
कप छेकिँदो रहेछ, उभ्याउँदा चाहिँ हुन्छ त्यहाँबाट।
ल।
मर्छु पोक्यारे बन सोल्टी बरोबर नडाटी, बन सोल्टी बरोबर नडाटी। काली हे छोयाको डोको, सानो माया हे लगाउने डोको, पैसैमा मर्छु पोक्यारे बन सोल्टी बरोबर नडाटी, बन सोल्टी बरोबर नडाटी।
मायाको डोरीले तिमीले बाँधौला, मायाको डोरीले तिमीले बाँधौला, झिल्के मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सलललल, झन्झन बढ्यो तिर्सना सलललल। पानी माछीले खाने चिरेसित जाने कि नजाने, तालको पानी माछीले खाने पिरेसित जाने कि नजाने।
भाइ त्यो गेस्टहरूलाई बोलाउनु, लेडिजहरूलाई ल त्यो बोलाइदिउँ त। त्यही त गेस्टहरूलाई बोलाउनु।
मलाई त निस्ते भात पनि मिठो लाग्छ।
अब यहीसित खानु पऱ्यो, पानीसित भयो भने अब निस्ते भयो भने अड्क्यो भने चाहिँ पानीसित अब एक्स्ट्रा चिज।
पुरै पुरै सफा गर्नुपर्छ है। यो खाना के गर्ने हो?
खाना कसरी लान्छ होला त?
मान्छे आइसकेछ।
पर्फेक्ट टाइम भयो नि त यो त। कस्तो पर्फेक्ट टाइम भएछ त यो त। कभर चाहिँ यहाँ हाल्दै होला नि त यहाँ हतारमा।
त्यो प्लेटहरू यता राख्नु, बढी भएकोहरू।
हाल्दैछन् हाल्दैछन्, कभर कुन चाहिँले हाल्दैछन्।
यसलाई म कचाकुचो पारेर त गार्बेज भित्र हाल्थ्यो।
दुईटा त्यो गाडीमा हालेर लग्यो हुन्छ।
होइन, गार्बेज भित्र हाल्दैन, गार्बेज सफा गर्ने मान्छेलाई सफा गरिहाल्छ।
यो कसको
Så er det ikke lige meget.
उसले खाँदैन क्या।
Jeg var så tæt på at tage bilen igen i går. Var du det? Ja, jeg var så tæt på. Kæft, man, det har været en god bøde ellers. Men jeg gjorde det ikke. Du gjorde ikke det? Fordi de andre gad ikke. Hvem var de andre? Det er, vi mødte dem faktisk derinde, tror jeg, de hedder Thomsen og Knak. Ja, jeg kan ikke Thomsen har spillet før. Han spiller ikke mere. Jeg kan sgu ikke huske så meget af folk, jeg mødte og sådan noget. Jeg var ret fuld. Jeg var også ret fuld, da jeg kom. Hvor var du henne før? Jeg